नमस्कार तथा हार्दिक स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। नमस्कार हजुर।
नवलपरासी नवलपुर समाजको संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ, परिचय पाउन सबभन्दा पहिला।
हजुर सर नमस्कार सबैलाई। मेरो नाम चाहिँ इन्द्रजित सारू मगर हो। मेरो पक्का नवलपुर जिल्लाको घर चाहिँ बौद्धिकाली वडा नम्बर 3 रकुवा हो। अहिले चाहिँ हाम्रो चाहिँ नवलपुर जिल्लामै गैँडाकोटमा चाहिँ यो 1 नम्बर वार्ड मिलन चोकमा जजुवामा हाम्रो बसोबास छ। अनि यहाँनिर चाहिँ युकेमा चाहिँ म अहिले आसफोर्डमा बसिराखेको छु मेरो फ्यामिलीसहित।
हजुर, ए यो नवलपुर समाजको संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ, यो कहिले स्थापना भएको हो?
हजुर धन्यवाद। यो नवलपुर जिल्ला समाज युके संस्था सुरु हुनुभन्दा अगाडि नै चाहिँ खासमा यो पृष्ठभूमि मलाई चाहिँ अब हुन त अब यहाँ नवलपुर जिल्लाबाट चाहिँ धेरै मान्छेहरू चाहिँ युकेमा आउनुहुन्छ, आउनुभएको छ, बस्नुभएको छ। त्योभन्दा पनि मलाई चाहिँ अब म एउटा खास पल्टने ब्याकग्राउन्डको मान्छे हो। मैले चाहिँ 22 वर्ष जागिर गरिसकेँ। त्यो मेरो जागिरको दौरानमा चाहिँ तपाईँको अरू अरू जिल्लाको अरू अरू ठाउँको पार्टी हुने, यसो जमघट हुने, हाम्रो पनि गरौँ न भन्ने चाहिँ मलाई चाहिँ अलिकति भान हुन्थ्यो कि।
ए
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यसो सुरुवात मात्रै गरेको, तर होमा हस्ते चाहिँ सबैले गरिदिनु भएको गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अफिसियल्ली चाहिँ 2018मा 2018 सालमा चाहिँ हामी भएको, कोभिड लाग्नुभन्दा अलिकति अगाडि भनौँ न।
हजुर। ए कति सदस्य हुनुहुन्छ अहिले हालसाल मोटामोटी?
अहिलेको लागि चाहिँ मलाई चाहिँ त्यो एक्ज्याक्ट फिगर चाहिँ मलाई थाहा भएन। अहिले चाहिँ हाम्रो चाहिँ पक्का पक्का एक्टिभ मेम्बरहरू चाहिँ हाम्रो चाहिँ कार्य समितिको र एक्टिभ मेम्बरहरू अन्डर 100मा छन्, 90 to 100।
हजुर हजुर।
तर त्योभन्दा बाहेक चाहिँ अब तलमाथि त भइहाल्छ। अनि उहाँहरूको फ्यामिली यताउति गर्दाखेरि चाहिँ राम्रै छ भनौँ न।
ए वार्षिक हुन्छ कि यो यस्तो आजको जस्तो कार्यक्रम?
लक्किली अथवा फर्चुनेटली भनौँ, यो लेगासी जस्तो भयो एउटा प्रथा भनौँ न, चलन।
हजुर।
नयाँ वर्ष खासमा हामीले यो 2018मा सुरु गर्दाखेरि चाहिँ 2018 सालदेखि चाहिँ हामीले चाहिँ नयाँ वर्षको नेपाली नयाँ वर्षलाई टार्गेट गरेर गरौँ न त भन्ने सुरुवात गरेको थिएँ। सिन्स then त्यहाँदेखि चाहिँ हामी चाहिँ यो नयाँ वर्ष नेपाली नयाँ वर्षलाई पनि टार्गेट गरेर अथवा नेपाली नयाँ वर्षलाई चाहिँ विशेष ग्राह्यता दिने गरेर भएको छ। अरू धेरै थोरै ससानो कार्यक्रमहरू त भइरहेको छ, तर मेन चाहिँ यो नै हो, आज नै हो।
यसको मुख्य उद्देश्य केही झलक बताइदिनु।
उद्देश्य भन्ने कुरा त अब खासै यो मेन चाहिँ अब नवलपुर जिल्लाबाट चाहिँ अब हामी चाहिँ यहाँ विदेशमा बसेको छौँ। अब यसो आएर भेटघाट गरौँ, जमघट गरौँ, अनि साथीभाइ चिनजानी। यो चाहिँ विशुद्ध राजनीतिक, यो कुनै राजनीति, कुनै जात जातिको कुनै केही स्वार्थ, केही धर्म यताउति केही पनि होइन।
छैन छैन छैन।
नितान्त हाम्रो यो नवलपुर जिल्लाको चाहिँ हामी चाहिँ जो जो नवलपुर जिल्लामा हुनुहुन्थ्यो पहिला, अहिले हुनुहुन्छ, अथवा उहाँको माइती भनौँ चेलीबेटीहरू पनि आउन सक्नुहुन्छ, सबैको लागि चाहिँ यो खुलम खुला, यो एकदमै नितान्त निस्वार्थ भावनाले चाहिँ सुरुवात गरेको हो।
ल, धेरै धेरै धन्यवाद तपाईँको विचार र समयको लागि।
कार्यक्रम इन्जोय गरिदिनु होला। यहाँहरू सबैलाई स्वागत छ। हामी जति छौँ जे छौँ मिलेर होइन, सबैको समय अनुकूलता अनुसार जो जो उपस्थित भएका छौँ, अब यो 2-4 घन्टा जति हुन्छ सबैजना मिलेर रमाइलो गरौँ। यहाँहरू सबैलाई स्वागत छ। अनि हाम्रो गायक, प्रसिद्ध गायक सूर्य खड्कालाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब जे जसरी छौँ, जतिजना छौँ, यतिजना नै छौँ, त्यही अनुसार इन्जोय गरौँ।
फेरि पनि सम्पूर्ण हाम्रो नवलपुरवासी दाजुभाइ दिदीबहिनीहरू अनि बाबु नानीहरूमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यो आजको हाम्रो वार्षिक भेला प्लस नव वर्षको यो हाम्रो यो
शुभकामना आदान प्रदान कार्यक्रम हो।
शुभकामना आदान प्रदान कार्यक्रमको यो हाम्रो हुन गइरहेको कार्यक्रममा सर्वप्रथम यो अलिकति ढिला हुन गयो, क्षमा प्रार्थी चाहन्छु। अब ढिला नगरिकन चाहिँ यस कार्यक्रमलाई चाहिँ शुभारम्भ गर्दैछौँ। सर्वप्रथम यस कार्यक्रमलाई चाहिँ हाम्रो अध्यक्ष मिना दिदीको सभापतित्वमा चाहिँ कार्यक्रम अगाडि बढाउँदै गर्न गइरहेको चाहिँ जानकारी गर्न चाहन्छु। प्लिज अगाडि आइदिनु होला दिदी। त्यसै गरी यो बाँसमा बत्ती बालेर चाहिँ यस कार्यक्रमको शुभारम्भ गर्नको लागि चाहिँ हाम्रो नानी दीक्षा गैरे आमा हुनुहुन्छ, ए के अरे क्षमा प्रार्थी चाहन्छु। र नानी अब नानी आउनु, नानी।
उद्घाटनमा भन्नुभएको थियो के अरे दिदी, भजन हो। हेलो, कोही हाम्रो यो मादल खैँचडी भजन जान्नुहुन्छ भने आउनुहोस् है अगाडि। हेलो। ए जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, जाउला बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला बैकुण्ठ।
नवलपुर जिल्ला समाज बेलायतको मौला कालिका माईको अन्य रमाइलो पछि गरौँला। यहाँहरू सबैको जय होस्। Happy new year.
मन्दिरतिर कहिले जान्छु वनमा, शान्ति छैन मनमा, कहिले जान्छु मन्दिरतिर, कहिले जान्छु वनमा, शान्ति छैन मनमा, कहिले
Yep, and not just with your hair. With the help of Xero accounting software, I've sorted my numbers too. So now I can take my business anywhere.
ल, आज हाम्रो नवलपुर समाजको कार्यक्रममा हामी सबै नवलपुरवासीहरू एकै ठाउँमा भेट्न पाउँदाखेरि साह्रै खुसी लागेको छ।
धन्यवाद। नयाँ वर्षको धेरै धेरै शुभकामना।
नयाँ वर्ष 2082 को सबै नेपालीलाई, देश विदेशमा रहनुहुने सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना।
धेरै राम्रो, धेरै राम्रो, धन्यवाद। ल धन्यवाद।
साथै यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण सबैलाई नयाँ वर्षको शुभकामना दिँदै मिठो खानाको लागि खुसी गिरीलाई धन्यवाद दिन्छु।
धन्यवाद। खाना कस्तो छ? इन्जोय अल है।
अब हाम्रो कार्यक्रम सुरु हुँदैछ, त्यसैले सम्पूर्ण हाम्रो नवलपुर।
ग्रिलको ओनर हुनुहुन्छ। नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना सर।
ल सबैलाई शुभकामना।
हजुरलाई यो स्थान हामीलाई सधैँ उपलब्ध गराइदिनुहुन्छ विशेष कार्यक्रमहरूमा, त्यसको लागि धेरै धेरै धन्यवाद। केही भन्नु छ?
यसै गरी माया गरिदिनु होला आगामी दिनहरूमा पनि।
साह्रै मिठो खानाहरू छ, सधैँ यस्तै खाना पाइरहियोस्।
Thank you,
एकदम हामी दिवाना सबै तपाईँको खानाको।
thank you हजुर, thank you.
बहिनी गङ्गालाई। यहाँ बसाइ कहाँ छ बेलायतमा?
मेरो बसाइ यहीँ कोभेन्ट्रीमा छ दाइ।
नेपाल घर कहाँ हो?
नेपाल घर गैँडाकोट।
गैँडाकोट। ओके,
हजुरहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
धन्यवाद। नयाँ वर्षको धेरै धेरै शुभकामना। यहाँ कहाँबाट पाल्नुभयो, आफ्नो जानकारी परिचय दिनु। कोभेन्ट्रीबाट हो। नेपाल कहाँ हो घर?
पुरानो बागलुङ, हाल नवलपुर, प्रगतिनगर।
नवलपुर कहाँ? ल ठिक छ। उहाँको?
सबैजनालाई नमस्कार।
मेरो नवलपरासी गैँडाकोट नेपालमा, यहाँ चाहिँ हामी लन्डनबाट।
कति रमाइलो भयो।
नमस्ते दिदी, नमस्ते नमस्ते।
तपाईँ नि बोल्नु।
नमस्ते, म चन्द्र कँडेल। हाल म लन्डनमा, पुरानो नेपाल चाहिँ गैँडाकोट 11। र नयाँ वर्षको सबैलाई शुभकामना।
धेरै धेरै शुभकामना, धन्यवाद। नयाँ वर्षको धेरै धेरै शुभकामना हजुरलाई।
धेरै धेरै शुभकामना सबैजनालाई।
अध्यक्षज्यू आउनुभयो यो समाजको।
अध्यक्ष नभन्नु न, म मिना सापकोटा।
हस्, घर कहाँ यहाँ?
मेरो घर दलदले, देवचोली नगरपालिका 13।
दलदले नेपाल। यहाँ बेलायतमा कहाँ बस्नुहुन्छ? युके नटिङम बस्नुहुन्छ।
म नटिङहममा बस्छु। हजुर,
ल, यो आयोजना गरेको यहाँ हाम्रो घर आँगनमा गरिदिएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु म तपाईँलाई।
म पनि हजुरहरूको यो ठाउँलाई गर्दा राम्रो हुन्छ भनेर हजुरहरूले ठाउँ दिनुभएकोमा म यसको लागि एकदम धेरै आभारी छु है त।
हजुर,
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। बाबु नमस्ते, के हो बाबु नाम? नेपाल कहाँ हो घर? हर्कपुर। यहाँ कहाँ हो? युके? लन्डन। ओके। अनि बाबु नमस्ते,
नमस्ते, मेरो नाम दिपु गैरे हो।
नेपाल कहाँ हो घर?
मेरो नारायणगढमा,
अनि यहाँ कहाँ बस्छौ?
नटिङहममा।
नटिङम। बाबु नमस्ते, सानो बाबु नाम के हो?
जस्टिन।
ए, यहाँ कहाँ बस्छौ? भरतपुर। यहाँ युके? बाबु तिम्रो नाम भन।
नमस्ते, मेरो नाम कल्पित हो। म नेपालमा हर्कपुर बस्छु अनि म लन्डनमा बस्छु।
ए, अरू नयाँ वर्षको शुभकामना छ। कहाँबाट आउनुभयो?
नेपालको घर भन्नु, नेपालको घर दलदले माइती, नवलपुर त नवलपुरै भयो नि सबै।
दलदले। हजुर,
दलदले माइत, घर चाहिँ चितवन।
चितवन। ओके,
माइती चाहिँ दलदले, हुर्केको जन्मेको म अहिले नटिङमबाट।
नटिङमबाट आउनुभएको। हजुर कहाँबाट आउनुभयो?
हामीहरू चाहिँ केन्टबाट,
केन्टबाट आउनुभयो। ए अँ, मिड्सको थाहा छ केन्ट मलाई।
नजिकै, मेडिस्टोन नजिकै।
धन्यवाद।
नाम मेरो नवलपुर भन्छ त।
उहाँ नबोल्ने? उहाँ ओल्भरह्याम्पटनबाट आएको।
म चाहिँ वल्भरह्याम्पटनबाट आएको।
नेपाल कहाँ हो घर?
हाम्रो नवलपुर दलदले।
नवलपुर। दलदले हो। आउनुभयो
ओ thank you, धन्यवाद। म लेस्टरबाट, बलराम चापागाई,
लेस्टरबाट। शुभ नाम? नेपाल घर कहाँ हो?
नेपाल काउसती।
काउसोती हो। ल, यहाँलाई स्वागत छ कोभेन्ट्रीको यस कार्यक्रममा। देख्दा भेट्दा ज्यादै खुसी लाग्यो बलराम सर, धन्यवाद।
धन्यवाद, thank you very much.
हामी अहिले चाहिँ वोल्भरह्याम्पटनबाट।
ए हजुरको शुभ नाम भन्नु न।
हेमराज सापकोटा।
हेमराज सापकोटा। नेपाल कहाँ हो घर?
नेपाल चाहिँ अमरापुरी।
अमरापुरी हो।
हजुर, नवलपुर अमरापुरी।
हजुर, ल खुसी लाग्यो यहाँलाई देखेर भेटेर।
धेरै धेरै धन्यवाद।
साथीहरू कफी लभर हुनुहुँदो रहेछ। गुड,
टाइम पास हो।
मलाई पनि मनपर्छ। कहाँबाट आउनुभयो?
ए, म चाहिँ नटिङमबाट,
नटिङमबाट। शुभ नाम?
विष्णु चालिसे,
विष्णु चालिसे। नेपाल कहाँ घर?
नेपाल गैँडाकोट।
गैँडाकोट कहाँनिर हो?
गैँडाकोट ठ्याक्कै पुरानो काङ्ग्रेस चोक, अहिले गणतान्त्रिक चोक।
हजुरको?
नमस्ते, मेरो चाहिँ महेश देवकोटा, म पनि गैँडाकोट 16 नम्बर वडा, यहाँ चाहिँ कार्डिफ।
नमस्ते। हजुर, कार्डिफ।
हजुर, कार्डिफमा बस्छु।
हस्,
त्यही
कार्डिफ भनेको वेल्स।
वेल्स।
ओके, एकछिन कन्फ्युज भएँ। ल उहाँलाई
हाम्रो कलाकार।
नमस्कार, म चाहिँ सूर्य खड्का है।
नमस्कार। हजुर
आजको यस कार्यक्रममा केही यहाँहरूलाई मनोरञ्जन दिनको लागि आएको छु।
हजुर, हस्, गर्नुपर्छ।
एकछिन बसी बवाल रमाइलो गर्नुपर्छ।
नेपाल कहाँ घर?
मेरो बागलुङ धम्जा।
धम्जा हो।
हजुर,
ए, परासी झर्नु भएको छैन?
परासी जान त गएको छु कार्यक्रमहरूमा अथवा घुम्नको लागि धेरैचोटि, तर बसाइ सरेर चाहिँ गएको छैन।
ल ठिक छ, तपाईँलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
Thank you so much.
राम्रो गर्नुपर्छ।
पहिला त सफा आउँथ्यो, अहिले चाहिँ अलिक पानीको ट्याङ्कीमा अलिक सफा हुन्छ।
भाइहरू चाहिँ उता के अरे रजन कहाँनिर
नमस्ते, भिडियो भइरहेको।
कता छ जुन भाइ? हजुर, ए यहाँ आएर फर्किसक्यौ? ए हो। त्यही त नि।
नमस्कार गोविन्दजी, अध्यक्ष कोभेन्ट्री लायन्स क्लबका यहाँ उपस्थित हुनुहुन्छ। नयाँ वर्षको यहाँलाई 2082 सालको धेरै धेरै शुभकामना।
Thank you sir, धन्यवाद। नमस्ते। यो हाम्रो सरको भिडियो अथवा लाइभ के हाल्नु भएको छ, यो हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशबाट जहाँ जहाँबाट हेर्नु भएको छ सबैजनालाई नेपाली नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हाम्रो यता यहाँ हात उठाउनु भएको त्यो टेबलमा आएर चाहिँ टिकटको पैसा चाहिँ।